सुपर नानी बाबु।
तिमीहरू आइपुग्यौ? आज स्कुलमा के के सिक्यौ त?
हजुरआमा, आज मिसले दाँतको सरसफाइ कसरी गर्नुपर्छ भनेर पढाउनु भयो। दाँत माझ्ने तरिका सिकाउनु भयो। थाहा छ हजुरआमा, हामीले सधैँ दिनको दुई पटक दाँत माझ्नुपर्छ रे, बिहान र बेलुकी। हँ, दुई पटक रे? मलाई त कस्तो अल्छी लाग्छ, म त ब्रस नगर्ने। मिसले भन्नुभएको दाँत माझेन भने दाँत किराले खान्छ रे। यो पुन्टेले पनि त दाँत माझ्दैन। हँ, के हो त्यो?
आइसक्रिम आयो, आइसक्रिम, मिठो मिठो आइसक्रिम।
हँ, के हो त्यो? आहा, आइसक्रिम! हजुरआमा, आइसक्रिम किनिदिनुहोस् न।
हुन्छ हुन्छ।
मिठो मिठो आइसक्रिम।
हजुरआमा, मलाई दुईवटा।
हुन्न बाबु, धेरै गुलियो खायो भने दाँत बिग्रिन्छ। बिहान बेलुकी सुत्न अगाडि राम्ररी दाँत माझ्ने गर्नुपर्छ। ल, आज स्कुलमा राम्ररी पढ्नु है।
हस् हजुरआमा।
यता।
म आएँ है तिमीहरूलाई समात्न।
यता।
ये, समात्यो।
छि बाबु, तिम्रो मुख त कस्तो गनाएको।
जाऊ, तिमी हामीसँग नखेल। आइया हजुरआमा, दाँत दुख्यो।
आइसक्रिम आयो, आइसक्रिम, मिठो मिठो आइसक्रिम।
ओहो, मेरो बाबुलाई धेरै गाह्रो भयो जस्तो। अब के गर्ने होला?
स्याबास पुन्टे। यो हेर्नुहोस् त हजुरआमा, यहाँ दाँतको उपचार गराउने बारे लेखेको छ। हामी नि बाबुलाई यही लगाउँ।
ए हो र नानी, हुन्छ हुन्छ, तिमीले ठिक भन्यौ, हामी अहिले जाउँ।
बाबु, तिमीले ब्रस राम्ररी गर्ने गरेको छ कि छैन? अनि दिनको दुई पटक ब्रस गरेको छौ कि छैनौ?
छैन डाक्टर अङ्कल।
थाहा छ तिमीहरूलाई, यदि हामीले दाँत राम्ररी माझेनौँ भने हाम्रो दाँतमा कीटाणु पर्छ।
यो कीटाणु भनेको के हो?
ल आऊ, म तिमीहरूलाई कीटाणुको संसारमा लैजान्छु। यो तिम्रो दाँत हो। यदि तिमीले आफ्नो दाँत सफा राखेनौ भने दाँतको कुना कुनामा फोहोर थुप्रिन्छ र जहाँ फोहोर हुन्छ त्यहाँ कीटाणु जन्मिन्छ।
कीटाणु मेरो नाम, दाँत खाने मेरो काम। कीटाणु मेरो नाम, दाँत खाने मेरो काम। ए माइला, ए साइला, ए हर्के, ए बिर्के। कीटाणु हाम्रो नाम, दाँत खाने हाम्रो काम। आओ साथी हो, यो दाँत नमाज्नेको दाँत खाऊ। देख्यौ त, कीटाणुले हाम्रो दाँत कसरी बिगार्छ।
ला डाक्टर अङ्कल, अब के गर्ने होला?
नडराउ नानी, कीटाणुसँग लड्न हामीसँग छ ब्रस र दन्तमञ्जन। सफा नबिग्रेको ब्रसमा अलिकति दन्तमञ्जन हाल र दाँतमा मजाले बिस्तारै तल माथि दायाँ बायाँ गर्दै ब्रस गर, हतार नगर।
बाई बाई। नमस्ते मिस।
नमस्ते नानी बाबु।
मिस ई।
वाह बाबु, तिम्रो दाँत त कस्तो चम्केको।
बाबुले डाक्टर अङ्कलले भने जस्तै राम्ररी दाँत माझ्यो अनि सबै कीटाणु भाग्यो। हो मिस, अब त मेरो दाँत पनि दुख्दैन।
स्याबास। तिमीहरू पनि सधैँ बिहान बेलुकी सुत्न अगाडि राम्ररी दाँत माझ्ने गर्नुपर्छ। चक्लेट, आइसक्रिम, मिठाई जस्तो गुलियो चिज धेरै खानु हुँदैन। यस्तो खानेकुराले कीटाणुहरू बढाउन अझ मद्दत गर्छ र दाँत दुख्न थाल्छ। त्यही भएर दिनको दुई पटक राम्ररी दाँत माझ्नाले हामी यी कीटाणुबाट बच्न सक्छौँ अनि सबैको दाँत बाबुको जस्तो स्वस्थ, सफा र चम्किलो हुन्छ।